केटा है, टक्क लाएर होइन, मेरो थम्बनेल टाइटलहरू हेरेर थाहा भयो होला आज हामी कहाँ जाँदैछौँ भनेर है। आज चाहिँ हामी टक्क लाएर ललितपुर भारदेउमा रहेको एउटा कुन्ज्यङ गुम्बा अथवा वाटरफल कहाँ हुन्छ त्यता जान्छ होइन। त्यसको लागि चाहिँ हामी सातो बाटो हुँदै जान्छ। यो गौशाला चोक भयो, गौशाला चोकबाट चाहिँ यता कोटेश्वर जानेतिर लाग्ने हो होइन। अनि कोटेश्वरबाट कहाँ लाग्ने हो होइन, म तपाईँहरूलाई देखाइहाल्ने छु। ल है केटा हो, अब यहाँबाट चाहिँ हामी यो चाहिँ तिनकुने हो होइन, तिनकुनेबाट नै हामी सिधै कोटेश्वरतिर लाग्ने हो। अनि अब कोटेश्वरतिरबाट चाहिँ कता लाग्ने भन्दाखेरि चाहिँ यता सातो बाटो जानेतिर लाग्नु पऱ्यो तपाईँहरू। राइटतिर लागेपछि अनि सातो बाटोबाट चाहिँ हामी यता यो भनौँ न चापा गाउँको बाटो हुँदै है यता लुगु लेले जानेतिर हो। त्यहाँ लेलेबाट चाहिँ अलिकति कन्फ्युजिङ बाटो छ, म तपाईँहरूलाई भनि नै हाल्छु। भारदेव हुँदै जाने हो जान चाहिँ। तर आजको अब राइड चाहिँ बवाल हुनेवाला छ है, कस्तो आइरहेको छ मलाई थाहा छैन है, किनकि मेरो एउटा फिक्स एङ्गल छैन होइन, अनि त्यही भएर नि हो। ल केटा हो है, अब उतै भेटौँला। आजको वेदरले कतिको साथ दिन्छ थाहा छैन होइन, पानी सानी पऱ्यो भने चाहिँ अब बोर हुन्छ होइन। बोर त के हुनु, रेनकोट सेनकोट बोकेर आएको छँदैछ होइन, दुईजनालाई हुने। ल केटा हामी चाहिँ यहाँ सातो, ल हुन्छ ल केटा है, हामी चाहिँ सातो बाटोबाट छिरेर होइन यता यो ठेचोतिर पुगिसक्यो होइन। अब चाहिँ हामी भनौँ न यहाँ यता यो ठेचो हुँदै चापा गाउँ भनौँ न त्यही बाटो हो। टक्क लाएर आज अब यात्रा अब सिधै अब हामी लेले बस पार्कमा भेट्नुपर्छ, किनकि अब पानी सानी नै पर्न लागिरहेछ। अब त्यस्तै हो, अलिकति यहाँ पुरै पनौती लागिरहेछ, यहाँ फक्ट हानिरहेछ सबै कुराले। बटनहरू पनि राम्ररी थिच्यान छैन, रेकर्ड पनि भएर नि रहेछ अगाडिदेखि, के के हो के के हो, यहाँ लास्टै झमेला भइरहेछ। अहिलेसम्म त खोइ केही भएको थिएन, एक्कासी के भयो यो, अहिले पनि रेकर्ड भएको छैन होला। अब त्यस्तै हो, रेकर्ड भयो हुन्छ नभए हुँदैन, त्यहीँ जाने हो। एउटा लङ भिडियो चाहिँ गर्नै पर्ने छ क्या, जसरी 10 मिनटको जस्तो भए पनि त्यहाँ ओर्लेर भए पनि लङ भिडियो चाहिँ टक्क लाएर गर्ने हो, 10-15 मिनटको, मोटो भ्लग नआए पनि। ल ठिकै छ। ल केटा हो है, टक्क लाएर अब हामी चाहिँ अब यताहरू चाहिँ बाटो अलिकति बिग्रिया, अप्ठ्यारो, अफरोड सफरोड सब रहेछ होइन। अनि हामी चाहिँ अब यो बाटो जान्छ होइन। ल बसौँ त बाडी, अनि अब हेरौँ के हुन्छ, कुन बाटो हुन्छ होइन, हामी त्यही बाटो जान्छ। टक्क लाएर यहाँ काँक्रो साँक्रो खायो होइन, फेरि यही बेला बाइक पनि स्टार्ट नभइदिएर क्या। ल भयो होइन, जान्छौँ हामी। ल है हेरौँ अब आज पुगिन्छ कि पुगिँदैन, पानी सानी नपरोस् त्यही हो, नत्र त यो बाटो हो जाने। अब यो बाटो जान्छु, यस्तै हिलो बाटो छ अरे क्या, यस्तो हिलो बाटो त अनि आम्मामा कसरी जाने, ल्याङ हुन्छ त्यस्तो हिलो बाटो। अनि त्यही भएर हामी चाहिँ यो बाटो टक्क लगाएर बाटै बाटो लाग्छ। यहाँबाट मासतिर लाग्नु भन्दै हुन्थ्यो एकजना बाले, जे होस् जान सकिन्छ अरे, पुग्न चाहिँ पुगिन्छ भन्दै हुन्थ्यो। हेरौँ कतिको छ अब त्यहाँ, राम्रै त होला नि। ए यता त राम्रै रहेछ नि त बाटो, के के हो थाहै छैन, कहाँसम्म राम्रो हो कहाँसम्म नराम्रो हो होइन, थाहा छैन, ओह्रालै ओह्रालो रहेछ होइन। यस्तो छ केटा हो बाटो चाहिँ होइन। अझ माथिको बाटो योभन्दा पत्तुर छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर नगएको। सायद अब यही बाटो त होला नि है, अब अर्को कुन बाटो हो हामीलाई थाहा पनि भएन। त्यहाँ बाटो बिग्रिएको भएर हो, नत्र बाटो त त्यस्तो कन्फ्युजिङ चाहिँ छैन, सिधै छ होइन। अब हेरौँ के हुन्छ। यस्तो छ यो हिलोको बाटो, फेरि आफ्नो त टायर पनि फेर्ने बेला भएको छ। आम्मा, ल यो त के हो, रोपाइ गर्न मिल्ने छ त यार, तर गाउँघरतिर यस्तै हो बाटो। ओहो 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 ल ए कस्तो उकालोमै आएर रोक्यो यार। हेर न अब तिनीहरूले गरेर हामी पनि यहाँ अड्क्यो के। ल ल यस्तै यो त के हो, हलो जोते जस्तो पो हुने रहेछ, गोरु जोते जस्तो क्या। टक्क यस्तो रहेछ बाटो है, योभन्दा पत्तुर थियो होला है मासतिरको बाटो। धन्न मान्छेहरूले यो बाटो जाँदा नि हुन्छ भने होइन, त्यही भएर ओ खै त यताबाट ऊ होइन, यसरी सर अगाडि गयो भने बरु ठिक्क हुन्छ क्या। ल ए हानिदिउँ सिधै, अब के गर्नु त होइन। अब पाडी चाहिँ अलिक दह्रो समातेर बस है पाडी, बरु अलि अगाडि आएर होइन मलाई झ्याप्पै समात क्या। ल हो समात है मलाई, ल समातेर बस त झ्याप्प लाएर। अहिले तिमी हल्लिँदा फोन हाल्दाखेरि यताउति गर्दा लड्छ क्या, मिसब्यालेन्स हुन्छ होइन। अनि त्यही भएर ल है ढ्याक्क लाएर अब चाहिँ हामीले यहाँबाट रफ्तार हान्नुपर्ने हुन्छ केटा हो, यस्तो तरिकाले। आम्मामा बाटो त यार A1 रहेछ। ओ यो बाटो होइन जस्तो लाग्यो यार। अनि हेर न बाटै छैन त, यो त यतै गाउँ आउने बाटो जस्तो छ यार, कि के हो? ल यो त ए होइन छ यताबाट रहेछ है केटा, यताबाट रहेछ है, यताबाट रहेछ है। यो त पुरै म त एकछिन त ल गाउँ आउने बाटो हो कि क्या हो भन्दा नि, तर यताबाट हो कि होइन हामी सोध्नुपर्छ यार। आम्मामा बाटो हेरौँ न केटा, यस्तो छ यार। अब चाहिँ यहाँहरू चाहिँ अब चाहिँ हामी यताबाट साइड साइडबाट जान्छ यार, मेन मेन ठाउँ त जाँदैन। यस्तो छ यार बाटो है। तर यो बाइक त जे होस् जान्छ यार मजाले यार। अहिलेसम्म यो बाइकले साथ दिइरहेछ यार, बवालै छ भनौँ न। अब के गर्नु है, अर्काको साइडमा हिँड्नु परेको छ। अब अलि छेउछेउ भन्दा त भित्ता भित्ता हिँड्नु पऱ्यो नि त। छेउछेउमा हिँड्दाखेरि होइन भ्ल्याट्टै तलतिर खस्दिहाल्यो भने नि यसो चोटपटक लाग्ने चान्स हुन्छ नि त। अब भित्तातिर भयो भने त यहाँ यसो हातले ठेक्न मिल्यो होइन। बाटो जे होस् अफरोड छ है, स्कुटरहरू पनि आउन त अब आउँछ। अब त्यो यताबाट मासतिर जानु भने जस्तो लाग्यो, मासतिरै हो। अब किनकि हामी पुग्नुपर्ने भनेको त माथि हो नि त, त्यही भएर है। खुट्टा त यहाँ हेर्नु यस्तो भएको छ यार, आम्मामा यस्तो भएको डेन्जरै भएको छ। त्यही भएर चप्पल लाएर आएको हो मैले चाहिँ होइन। अब यस्तो पानी पर्ने सिजनमा होइन जुत्ताभन्दा त चप्पलै सजिलो भयो नि त होइन। जुत्ताले पानीले भिजेर खुट्टा अलिकति ल्याङ पनि हुन्छ। ओहो के हो, बाटो त बन्दै छ है, रड सड ल्याएर राखेको छ होइन। यस्तो छ गाउँहरूको। यतातिर नि दामी छ त। ओए के हो, कुहिरो कुहिरो छ त, बवाल हुन्छ जस्तो छ है। यताबाट नि मासतिर जानु भनेको छ होइन, हामी माथि नै माथि जान्छ। हेर आम्मा कामहरू त बाटो खाली गर आयो तेरो सर भने जस्तै है। यस्तो छ, सही हुनेवाला छ। ओए बास आम्मा यार, ऊ त्यो माथि कुहिरो लागेको ठाउँ हो भन्थ्यो यार, कहिले पुग्छ यार हामी त्यो ठाउँ यार। 1 घन्टा हो भने त्यो 1.5 घन्टै लाग्छ जस्तो छ यार। हामी फर्किँदा राति पऱ्यो भने चाहिँ बोर हुन्छ होइन। बाटो जे होस् मजा आउँछ केटा हो राइड हान्नलाई होइन। मौसम पनि बवाल छ, हल्का चिसो चिसो पनि छ होइन। जे होस् मजा आइरहेछ भनौँ न होइन, एडभेन्चर राइड भइरहेछ। अब यहाँ माथि अलिकति मात्र बाँकी छ अरे, त्यहाँ एउटा साइनबोर्ड आउँछ अरे। अनि त्यो साइनबोर्डबाट चाहिँ हामी भनौँ न त्यहाँबाट हेरेर कता लाग्नुपर्ने हो, हामी लाग्नेवाला छौँ है। बाटो हेर न ल, आम्मामा ए फेरि ठाउँ ठाउँमा हल्का पिच हो कि होइन जस्तो पनि छ होइन। त्यही हो, दामी छ दामी छ। अरूभन्दा नि पानीले चाहिँ साथ दिइरहेछ होइन। पानी धेरै ठुलो पऱ्यो भने त डेन्जर हुन्छ यार। यो अलि रिस्की ठाउँ रहेछ यार, पहिरो सहिरो आइदियो भने त होइन बोरै हुन्छ नि। त्यस्तो भयो भने चाहिँ अलिकति गिद्दी हुँदैछ। ऊ चराहरू उडिरहेछ है, तर मजा आइरहेछ राइड हान्न चाहिँ। ए हामी कहाँबाट अहिले जाने बेला चाहिँ बाटो बिर्सिन्छ जस्तो छ यार, यही भिडियो हेर्दै आउनुपर्छ जस्तो छ, कता हो कता हो भन्दै है। अगाडि टक्क राखेर भिडियो प्ले गरेर हो। यहाँनिर पुरै यस्तो क्या, यो गिट्टीवाला बाटो क्या, त्यो भनौँ न अफरोड त्यो कस्तो भन्ने, त्यो सोइलिङ बाटो होइन क्या। यस्तोवाला बाटोमा चाहिँ जे होस् मजा आउँछ। त्यो सोइलिङवाला बाटोमा चाहिँ अलिकति भनौँ न गाह्रो हुन्छ होइन बाइकहरूलाई नि होइन, जस्तो सुकै बाइकलाई नि बाइकमा प्रब्लमहरू आउने चान्सेसहरू हुन्छ। अनि अब यसमा त त्यही त हो नि, यस्तो बाटोमा चाहिँ सही छ। ल फाइनल्ली त्यो बोर्ड देखाएको ठाउँमा आइसक्यो जस्तो छ हामी होइन। कहाँ हो रहेछ ले कता हो त्यो, यता जानुपर्ने चाहिँ यतापट्टि हो जस्तो छ। बा त्यो गुम्बा यता हो, गुम्बा यता हो, यो कुन्जोस्यम गुम्बा। हजुर
धेरै माथि जानुपर्छ, यहाँ उता हो, उता।
ए यता हो। ए
धेरै माथि जानुपर्छ।
तपाईँहरू त उहाँ देखाएको थिएँ मैले नल्लुतिर, टाढो घुमेर
अँ हामी यता यो बाटो बिग्रिया रहेछ क्या। अँ नल्लुतिर थियौँ हामी, यो बाटै बिग्रिया रहेछ यताबाट।
यता अलिकति फर्केर यता जानु कि यहाँबाट पर पिचै पिच छ।
यो बाटो
पिच गएर अलिकति कच्ची हिँडेपछि फेरि त्यहाँ उता झर्ने पनि पिच जस्तै छ, सजिलो छ यो बाटो।
ए यो बाटो, ए त्यही त हामी त्यहाँ यता हो।
उता उता गुम्बा छ, गुम्बा होइन त्यो त्रिमूर्ति हो।
अँ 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 ए ल धन्यवाद अङ्कल। ल केटा यताबाट रहेछ होइन, हामी त यस्तो घुमेर आइदियो नि त पुरै धन्न। फेरि मान्छेहरू यता खासै भेट्दैन होइन, तपाईँहरूले चाहिँ जहाँ मान्छे भेट्छ होइन त्यहीँ सोधिहाल्नु होला होइन। अझै यहाँ त अलि माथि नै छ अरे। अब चाहिँ हामी अलिकति रफ्तार बढाउँछु। अहिले जाने बेला चाहिँ हामी यताहरू जान्छु, यो बाटो जान्छु, याद गरेर है बाढी। त्यही हो, यस्तो छ। हामीलाई त त्यो कहाँ देखाएको थियो अरे त्यो मान्छेले है, तर हामी सँगसँगै जस्तो भएछ नि त होइन। त्यो मान्छे भर्खर यहाँ आइपुगेछ नि त होइन। यतैबाट जस्तो यहाँ आमाहरूलाई सोधौँ न। आमा गुम्बा यताहरू जाने हो? ए धन्यवाद। कति टाइम लाग्ला? आधी घन्टा? ए ल यस्तो रहेछ यहाँ। ए आधी घन्टा होइन? ओए अहिले पनि तल नि मान्छेले 1 घन्टै भन्थ्यो त यार। उहु गर्दै जानु पर्यो। अघि नै 1 घन्टा भन्थ्यो यार, अहिले नि 1 घन्टै भन्छ त यार मान्छेहरू त के हो। ल केटा हो, हेर त्यहाँ माथि रिस्की बाटो त डेन्जर छ त यार तलतिर। ल अहिले मासतिर गुम्बामा भेटौँ ल। ल केटा अब जानुपर्ने बाटो चाहिँ यो हो, उयो देखिरहेछ नि बोर्ड यहाँनिर, यी यस्तो छ है। यताबाट कहाँ पुग्ने हो, ठुलो ठाउँ रहेछ। यताबाट के हो, लेसे अरे, लोसे लोसे जाने गुप्तेश्वर महादेव र कुञ्ज्यो सोम प्रतिमा जाने बाटो ठाडो उकालो है। हामी आएको यो बाटो हो होइन। हाम्रो हालत यस्तो भएको छ, अझ पानीले अलिकति पखालियो। मौसम चाहिँ कुल कुल छ, कुल कुल यस्तो रहेछ। यहाँ सिधा आयो, यस्तो बाटो छ, हामी जानुपर्ने बिचको बाटो है त केटा हो। बवाल छ। ल अहिले माथितिर गएर भेट्नुपर्छ, बाटो कस्तो छ, बवाल हुनेवाला छ है। ल केटा हो, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ होइन। बाटो भने त यस्तै हो, यस्तो छ बाटो होइन, यस्तो छ, सही हुनेवाला छ, बवाल हुनेवाला छ है। यसरी सर्र लाएर होइन, टक्क लाएर यस्तो छ। ल केटा हो है, सही छ, सही छ, सही छ, बाटो सही छ। ल है, ल है, ल है, बाटो त के हो, अक्खा छ त, अक्खा छ, अक्खा। हेर न हुस्सु, हुस्सु के यसलाई के भन्छ है, हुस्सु लाएर आम्मामा पुरै। अझ उयो त तलतिर अहिले झन् दामी देखिरहेको थियो। तर गुम्बा जाने बाटो यो हो कि होइन हामीलाई चाहिँ थाहा भएन होइन। अब यही बाटो गइरहेछ। अहिले ओर्लिने बेला चाहिँ लास्टै बाटो चाहिँ एकदमै चिप्लो छ होइन। अहिले उकालो त केही भएन होइन। अहिले झर्ने बेला चाहिँ एकदमै सतर्क भएर झर्नुपर्छ होइन। अब ओह्रालोतिर होइन टक्क लाएर साथीलाई झारेर होइन सोलो हान्नुपर्छ ओह्रालोतिर चाहिँ कुनै कुनै ठाउँमा त्यस्तो हुनसक्छ, किनकि होइन बाटो हेर्नु न ल, अहिले जाँदाखेरि पो सजिलो छ त, केही छैन। उता आउँदा त अब चिप्लिन्छ नि त ओह्रालोमा त। अब अगाडिको ब्रेक चाहिँ समात्नै भएन है। अब त्यही त हो नि। आइच, ल ओ हुस्सुले त हेर न ल, यहीँसम्म यस्तो भएको छ। अनि बाटो कस्तो छ कस्तो छ भन्छ मान्छेहरू है, यस्तो छ यी। अझै कति टाढा हो, अहिले त्यो मान्छेले आधी घन्टा जस्तो लाग्छ भन्थ्यो है, हामीलाई चाहिँ अब कति लाग्ने हो। ओहो हेर न त्यहाँ, ल हेर न हेर, माथि माथि आयो कालो बादल। ओए अलिकति ढिलो भयो क्या हामी आउनलाई, त्यहाँ अलिकति त्यस्तै कामले गर्दा अड्क्यो होइन। खोइ माथि गुम्बासम्मै मान्छेहरूले बाइक साइक लगेको देखाएको थिएँ मैले देख्न चाहिँ। हेर न ल, धन्न यो यस्तो यो रातो माटो के चिप्लिने माटो चाहिँ छैन। ओहो ऐँसेलु सैँसेलु फल्ने सिजनमा आयो भने त डेन्जरै हुने रहेछ, डेन्जर। बास हलो छ त्यहाँ जस्तो फिल आउँछ। अगाडि हेर न त्यहाँ, ऊ ओहो कहाँ पुगेको हामी, यो कहाँ हो कहाँ हो यो पहाडी, हेर न ल। बास बाटो त के हो यार, तानेकै छैन यार चिसोले, चिसो भएर होइन पिकअप पनि ल्याएको छैन यार। पिकअप नलिएर चाहिँ बोरै हुन्छ यार फेरि है, पिकअप लिएन भने त आम्मामा, के हो। तर छ्या अलिक बोर भयो नि है, भ्यू स्यु अब केही देख्दैन है, न त दामी हुन्थ्यो नि अलिकति चाँडै आउन पाएको भए होइन कि के हो केटा हो भनिदेऊ न। यसो कमेन्ट हान, यसो एउटा दुइटा छोटो मिठो होइन, केही नभए भने यसो रियाक्ट हल्का भए पनि गर कि के हो। ए के अरे सबजना त्यो तामा टिपिरह है बाढी, तामा टिपिरहेको थियो होइन। ल केटा है, फाइनल्ली हामी चाहिँ यहाँ गुम्बा आइसक्यो होइन। तपाईँहरूले गुम्बा देख्न सक्नुहुन्छ, यस्तो छ हाम्रो यहाँ राइड यहाँ छ है।
टक्क लाएर चार्ज पनि धेरै छैन होइन, किनकि हामी धेरै त्यहाँ अफरोड हाने क्या भ्लग, अनि त्यही भएर यो भ्लग चाहिँ धेरै लामो नगरौँ कि भन्ने सोच हो। अब हेरौँ के हुन्छ। अब यताबाट एक प्लट छिर्छु हामी गुम्बाभित्र, यसरी सर्र लाएर होइन। यस्तो छ यी देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ, सही छ है, सही छ, दामी छ। जे जस्तै ऊ त्यहाँनिर बस्ने ठाउँ पनि छ क्या हो, भ्यू टावर जस्तो यस्तो छ। ए तर यहाँ अहिले त केही देख्दैन होला हो। यस्तो छ सर्र लाएर है गुम्बा, दामी छ दामी, यस्तो रहेछ है गुम्बा। ऊ आइयो हामी आइयो। के छ ए ढुङ्गाहरू नि यस्तो यस्तोहरू पनि रहेछ यार यहाँ। के छ खैरेपाडी त्यता के छ? के छैन, यस्तो रहेछ है, बेहाल छ है, यस्तो छ है गुम्बा चाहिँ सही छ भनौँ न। आम्मा त्यहाँदेखि है यति यो पहिला यो यहाँनिर चढौँ न, यस्तो छ। यहाँ त के हो, यस्तो रहेछ है, यस्तो छ गुम्बा, यस्तो छ, सही छ, सर्र लाएर है यस्तो छ। हाम्रो झोलाहरू त्यहीँ छ है, कसैले लाँदैन त होला नि होइन, यस्तो पवित्र ठाउँमा आएर। ल
ड्रोन चढ्यो क्या।
ल केटा हो है, अब चाहिँ हामी फाइनल्ली लाग्छु होइन, किनकि अब यहीँसम्म आएको हो, यसो हेरिदिउँ भनेर आएको। अलिक चाँडै निस्किने विचार थियो, तर मौसम हेरेर अलिकति गडबडी भयो। यहाँ पछाडि देखिरहनु भएको छ तपाईँहरूले, यस्तो छ ठाउँ है। तर हेर्नु न कस्तो बोर गरिदियो क्या यो हुस्सुले गरेर क्या, नत्र एकछिन यसो मजाले हेरेर जाउँ भनेर चाहिँ सोच्न चाहिँ सोचिरह्यो, तर समयले साथ दिएन। अब उसमा आउनुपर्छ के अरे यो गर्मी महिनातिर, भदौतिर दामी हुन्छ जस्तो छ। भदौतिर आयो भने चाहिँ यतातिर बसेर त्यो बेला त आमा हिँडिसक्नु हुँदैन होला, मान्छेहरू त वाइल्ड आउँछ होला है। यस्तो यो ढुङ्गाहरू नि नेचुरलै होला हो, यहीँ आफै भएको हो जस्तो छ है, यस्तो छ। अब अरू कता कता हामीलाई त ठाउँ पनि थाहा भएन है, हामीले चाहिँ यही त्रिमूर्ति हेऱ्यौँ, अनि त्यसपछि मात्र अब फर्किन्छौँ हामी। यस्तो छ है, यहाँ हेर्नु न ल केटा हो है। अब चाहिँ हामी यतातिर नि हेर्छु के रहेछ भनेर होइन, तर हामी खास अलि है टाइम ठिकै छ, नो वरिज अब होइन, यसो आइदिएको नि के छ र आफ्नै त हो नि भन्दै है। ए यता चाहिँ होटेल सोटेलहरू रहेछ नि त, ऊ त्यहाँ चिया खाजा नास्ता अरे है, तर बन्द होला अहिले त, के खुल्ला हुन्थ्यो, सब बन्द रहेछ। होटेलहरू पनि रहेछ र न त है। यताबाट चाहिँ कता जाने हो यो बाटो, जुगा सुगा त लाग्दैन होला है, तर भन्न सकिँदैन, पानी पर्ने सिजनमा होइन जुगाहरू पनि लाग्न सक्छ, त्यही भएर यसो होसियारपूर्वक हिँड्नु होला बुर्वक होइन। परसम्म जाउँ न, फेरि हामीलाई गोरे गोरे भन्दै आयो भने, तर मलाई के को बाल गोरे मैसँग छ होइन। पछाडि पहिला खुट्टा चाहिँ धुम, खुट्टा धुनुहोस् भनेर यहाँ पानी राख्दो रहेछ नि त। ए बन्दैछ यता बन्दैछ अहिले चाहिँ होइन, ऊ ढुकुर यस्तो छ, बन्दैछ है एउटा बन्दैछ, सही छ सही छ। ल